मेरो मम्मी बाबाहरू चाहिँ लुम्बिनी जानुभएको थियो। अनि लुम्बिनीबाट फर्किसकेपछि चाहिँ हाम्रो लागि यति खानेकुरा ल्याइदिनु भएको छ। यो गुडपात त नर्मल हो साथीहरू, जसलाई पनि हेर्ने बित्तिकै थाहा पाउँछ। तर यो डल्ले डल्ले चाहिँ मलाई पनि थाहा भएन के हो, खाइसकेपछि बल्ल थाहा पाएँ। त्यो यो बयरको चाहिँ खै कसरी बनाएको हो त्यस्तै हो। अनि यहाँ चाहिँ खजुरी ल्याइदिनु भएको छ अस्मिताको लागि। अनि यहाँ चाहिँ अस्मिताले पोते पनि ल्याइदिएको छ, जुन अस्मितालाई चुज गर्न भनेको थियो, दुईटामा एउटा ल्याऊ एउटा चाहिँ मेरो लागि हो भनेर मम्मीले। अनि यहाँ चाहिँ हजुरआमा नाति चाहिँ मस्त तरिकाले बसेको छ। हामी चाहिँ टाढेर बस्छौँ नि त भन्नाले हामी चाहिँ मेरो ससुरालीमा बस्छौँ, त्यही भएर चाहिँ धेरै दिनमा भेट भइसकेपछि रमाइलो हुन्छ हाम्रो। कसले भन्छ हौ बुहारी छोरी हुँदैन भनेर। ल हेर्नुहोस् त मेरो मम्मी अनि मेरो बुढीलाई कस्तो आमा छोरी जस्तै बसेकी छिन्, हो कि होइन भन्नु त? होइन मम्मी? मेरो मम्मीलाई छोरी नदिए नि आफ्नो कोखबाट छोरी जस्तै बुहारी त दिएकी छिन्। ल त्यतिमै खुसी बस्नु है मम्मी। खासमा के हो भने नि आज चाहिँ धेरै दिनमा हामी आएको छौँ मेरो घर। अनि त्यही भएर चाहिँ आज बुहारी अनि सासूको माया झल्किरहेछ क्या, यसरी उफ्रिरहेछ माया। दुवैजना खै के हेर्दैछ।